ल एभ्रिबडी नमस्ते, गुड मर्निङ। फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो हाँसोको साथमा यो आजको नयाँ नौलो भ्लगमा। अनि आज चाहिँ 13औं दिन हुन्छ, मैले 13औं 14औं दिन हुन्छ सायद हैन। अनि मैले चाहिँ खासै राम्रोसँग अब बिर्सिन्छ हैन, खै कसरी बिर्सिहाल्छु, मैले चाहिँ बिर्सिहाल्छु। अनि त्यसपछि हिजोको भिडियो चाहिँ मैले हैन हिजो अपलोड गर्न पाइनँ कि मौसम खराबको कारणले गर्दाखेरि लाइन गइदिन्छ हैन, लाइन गएपछि एडिट गर्न पाइन्न अनि अपलोड गर्नै पाउँदैन क्या। आज चाहिँ अहिले म एकछिन काम गरिरहेको छु, अब कुकुरहरू हेर्नै पऱ्यो हैन, बिहान बिहान अब तिनीहरूको दाना पानी सकिएको छ, अनि कुकुरको पनि सकेको छ, चल्लाको पनि सकेको छ, त्यही भएर लिन जान लागेको छु। अब मुख पनि धोएको छैन कि, बिहान चल्ला उठ्यो, उठेपछि चल्लाहरू आएको थियो, चल्लाहरू झारेँ, अब चाहिँ जान लागेको छु। चाहिँ खाना खानुपर्छ होइन, खाना खाने बेला भयो, खाना पस्किएको छ, भाइ चाहिँ भित्र गेम खेलिरहेको छ, अनि भित्र फिल्म लगाएर अब खानु पऱ्यो। अनि फिल्म पनि लागिसकेको छ, फिल्म। सो गाइस अहिले चाहिँ बेलुका भइसकेको छ, गेम जाने टाइम पनि भइसकेको थियो। अनि तर म गेम गएन आज चाहिँ, किनभने चाहिँ म भ्याउनु लागेको छैन नि त आज। भाइ चाहिँ गयो त्यहाँ मौसीको होइन, अस्ति हामी बिहे खान गएको थियौँ नि, त्यहाँनिर नजिकै मौसीको घर छ। मौसीको घर चाहिँ आज के भन्छ ढलान गर्न लागेको छन् रे, अनि त्यो भोलि चाहिँ, त्यही भएर आज चाहिँ भाइ गइहाल्यो, त्यही अब म चाहिँ जानु भएन। त्यही भएर अब यहाँ घरको काम त हेर्नै पऱ्यो, चुचु हेर्नै पऱ्यो होइन, अनि कुकुरलाई पनि हेर्नै पऱ्यो। त्यसपछि अहिले चाहिँ अर्डर आएको छ, दाइले अर्डर गर्नुभएको छ आधा केजी मासु, सो बनाउनु लागेको छु, गेममा जानु पाएन। मैले चाहिँ मासु काटेर भ्याएर अब चल्लाहरूलाई चुचुहरूलाई होइन दाना पानी हालिदिएको, अहिले मस्त खानु लागेको छन्। आज 22 दिन हुन्छ होइन, सो 22 दिन यत्रो यत्रो भएको छन्। सो गाइस अहिले चाहिँ अँध्यारो भइसकेको छ। मैले चाहिँ अनि त्यो मासु पुर्याएर होइन, दाइलाई पनि पुर्याएर अनि मैले चाहिँ अहिले के भन्छ कुखुरा लिन गएको थिएँ। हाम्रो चाहिँ रातो कुखुराको आएको थियो, अर्डर आएको थियो, त्यही भएर रातो कुखुरा, सरी त्यो देखायो भने सायद भिडियो डिलिट गरिदिन सक्छ युट्युबले, सो देखाएको छैन। रातो कुखुरा अर्डर आएको थियो, त्यही भएर रातो कुखुरा लिन गएको थिएँ। आँखामा खै के परेर यस्तो दुखिरहेको छ। अनि फेरि उता अर्को ठाउँमा पनि अर्डर आएको छ, त्यहाँ पनि पुर्याउनु पर्ने छ। अझ यति काटेर छिटो छिटो पुऱ्याउनु पर्यो। अनि घरमा एक्लै छु, अब कुकुरहरू चुचुहरू हेर्नु पर्ने, लाइटहरू पनि आएकै छैन। अनि त्यसपछि दाना पानी हालेर खानासाना खाएर अनि सुत्नुपर्छ। सो पहिले चाहिँ यो काम गरिहाल। गाइस अँध्यारो भइसक्यो, मैले मासु पुऱ्याउँदा पुऱ्याउँदा त्यो के गर्दा गर्दा होइन, अनि अब चाहिँ मैले यहाँ बन्द गरिसकेँ। अब चाहिँ म यो मिठाई खाँदैछु, यहाँ पनि सफा गर्नुपर्ने रहेछ यार। अनि यसलाई अब खानेकुरा हालेर भित्र राखिदिनु पऱ्यो, र चुचुलाई पनि हेर्नु पऱ्यो एकचोटि। ओ दाना सकिन लागिसकेको रहेछ र पानी पनि सकिसकेको रहेछ, पानी पनि हाल्नुपर्छ अहिले पछि, र भुस पनि हाल्नुपर्छ जस्तो छ, भुस पनि हाल्नु पऱ्यो क्या यसमा। सो गाइस अब चाहिँ खाना खाने बेला भयो होइन, खाना पाकिसकेको छ र पस्किसकेको छ। अनि बाजे खाँदै हुनुहुन्छ आफ्नो दोहोरी हेर्दै। सो अनि खानामा चाहिँ अनि हामीले चाहिँ थाहै त छ बानी होइन, फिल्म हेर्दै खानु पऱ्यो होइन। मैले चाहिँ टक्कै फिल्म लाग्दैछ। अनि सो गाइस खाना खाएर भ्याइयो, अब चाहिँ सुत्नुपर्छ जस्तो छ होइन, किनभने चाहिँ बिहानै उठ्नु छ भोलि चाहिँ। आजको लागि यति नै। अनि कस्तो लाग्यो, के गर्न अलिकति मिस्टेक भएको छ, के पुगिरहेको छैन, के भन्न सकिरहेको छैन, अनि कस्तो चिज चाहिँ तपाईँहरूलाई देखाउन सकिरहेको छैन भन्ने कुराहरू चाहिँ कमेन्ट गर्नु होला। यस्तै यस्तै अब होइन लगभग पनि एक महिना चाहिँ म डेली भ्लग गर्नु लागेको छु होइन। डेली भ्लगसम्म चाहिँ कस्तो हुन्छ, अब रेस्पोन्सहरू कस्तो आउँछ हजुरहरूको, सो त्यही अनुसारको मैले चाहिँ भिडियो बनाउने हो। अब चाहिँ जस्तो लाग्छ, जस्तो लागिरहेको छ, जस्तो लाग्छ र जस्तो बनाऊँ अब होइन, यस्तो गराउँदाखेरि राम्रो होला, यस्तो गराउँदाखेरि बबाल होला भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ कमेन्टमा भनिदिनु होला प्लिज। सो आजको लागि बाई बाई, र फेरि भेटौँला फेरि अर्को भिडियोमा। के बाई।